के भुन्टीको सासु भनौदी मरेकै हो त? पछाडिपट्टिको ढाड भाँचेर उठ्न नसकेको सासु भनौदीलाई भने भुन्टीले भने ती सासु भनौदीलाई लात हान्दै घाँटी थिचेर भुइँमा पछारिदिएको हुन्छ र ती पापिनी सासु भने ठाउँको ठाउँ बेहोस भएकी छिन्। कतै यही घटनाले बिचारी भुन्टीलाई ठुलै समस्यामा पार्ने त होइन? दर्शकवृन्द, यता ती सासु भनौदीले भने बिचारी भुन्टीमाथि अति नै अत्याचार नै गरेका छन्। हुँदा हुँदा आफ्नो स्वार्थको लागि आफ्नो छोरालाई जबरजस्ती बिचारी भुन्टीलाई दुईजुगी बनाउन लगाएकी थिइन् र भए पनि र फेरि आफ्नै स्वार्थको लागि बिचारी भुन्टीलाई भड्याङबाट खसालेर पेटमा हुर्किरहेको बच्चालाई भने मारेकी छिन्। तर बिचारी भुन्टी भने म ससुराबालाई पानी लग्दा भड्याङबाट लड्की हुन् भनेर ठानेकी छिन् र अन्तिममा भने बिचारी भुन्टीलाई सबै सम्झना आएको हुन्छ। यता भुन्टीले सपनामा भने सासु भनौदीले भने हाँस्दै तेरो बच्चालाई मैले मारेको हो, तँलाई भड्याङबाट मैले खसाएकी हुँ र तँलाई मेरो छोराले छोडिसक्यो, अब त यो घरबाट निस्किर जा भनेर डरलाग्दो भुत्ने अवस्थामा भने सासु भनौदीले भनेको हुन्छ। र तैँले हामी आमा छोरीलाई मेरो बच्चा जन्मिसकेपछि तिमीहरूलाई म बाँकी छाड्दिनँ भनेर धम्की दिएकी थिइस्, अब त बच्चा पनि मर्यो, मैले तँलाई भड्याङबाट लडाई लडाइकन तेरो पेटमा भएको बच्चालाई मारिदिएँ, अब के गर्न सक्छस् त, लु गरेर देखा त भनेर हाँसिरहेको बेला बिचारी भुन्टीले भने ढुङ्गा बोकेर सासु भनौदीलाई हानेको हुन्छ। तर यो सबै भुन्टीले सपना पो हेरेको हुन्छ। तर सपनाबाट बिउजेपछि भुन्टीले भने सासु भनौदीलाई हुइचेलमा एक लात हानेर भित्तामा पुर्याइदिन्छ र हुइचेलबाट जुरुक्क उठाएर ती सासु भनौदीलाई तैँले होइन मेरो बच्चालाई मार्ने भनेर भुन्टीले भने ती सासु भनौदीलाई हुइचेलबाट उठाएर भुइँमा पछारिदिएको हुन्छ र ती सासु भनौदी भने ठाउँको ठाउँ बेहोस पनि भएको हुन्छ। दर्शकवृन्द, के भुन्टीले सही गरिन् त सासूलाई यसरी लडाएर? तपाईँहरूलाई के लाग्छ तल कमेन्ट बक्समा भन्नुहोला। र यदि तपाईँहरू पनि भुन्टीले सही गरिन् भन्ने जस्तो लाग्छ भने भिडियोलाई एक लाइक र च्यानललाई सब्सक्राइब गरी तल कमेन्ट बक्समा भुन्टी भनेर लेख्नुहोला र भिडियोलाई अन्तिमसम्म हेर्नुभएकोमा धन्यवाद।